अब हेरौँ नन रिस्टोरिङ एल्गोरिदम हेरौँ है। नन रिस्टोरिङ एल्गोरिदम टक्क यहाँ के लेख्ने, पहिला सुरुमा डिभिडेन्ड, डिभिडेन्ड के आउनु हो, डिभिडेन्ड कौन हो, डिभिडेन्ड 7 हो। डिभाइजर कौन हो, डिभाइजर कौन हो, 3 हो। अघि नैको अघि रिस्टोरीमा जाउन लेखेको थिएँ त्यही लेखिराखो। यो डिभिडेन्डलाई के भन्छ, क्यू भन्छ, क्यू भन्छ, यसलाई के भन्छ, यम भन्छ है। अब त्यसपछि पहिला सुरुमा यसको बाइनरी लेख्ने, यसको बाइनरी लेख्ने, अनि त्यसपछि यसको सेकेन्ड्स कम्प्लिमेन्ट निकाल्ने। सेकेन्ड्स कम्प्लिमेन्ट भनेको -7, -7 निकाल्ने, -3 निकाल्ने सेकेन्ड्स कम्प्लिमेन्ट। -3लाई फर्स्ट कम्प्लिमेन्टबाट पनि त निकाल्न सकिन्छ, तर किन ननिकालेको भनेर भनिसकेको छु मैले बुथ एल्गोरिदमवाला भिडियोमा, त्यो हेर्नु किन सेकेन्ड कम्प्लिमेन्ट युज भएन, साइन म्याग्निच्युड किन युज भएन, सेकेन्ड्स कम्प्लिमेन्ट मात्रै युज भयो, फर्स्ट कम्प्लिमेन्ट किन डिहार्ड के अरे हटाएको भन्ने त्यो भनेको है मैले। सेकेन्ड्स कम्प्लिमेन्ट युज हुन्छ जहाँ पनि। अब कसरी गर्ने, यहाँ यो यति चारवटा बनाउनु पऱ्यो टक्क। यहाँ पनि डिभिडेन्ड डिभाइजर, यहाँ पनि रिस्टोरिङमा पनि नन रिस्टोरिङमा पनि बुथमा पनि जेमा पनि त्यो टक्क यो लेख्ने, चारवटा चिज यहाँ लेख्ने। अब यहाँ हेरौँ है, पहिले सुरुमा लेफ्ट सिफ्ट से सब हो। नन रिस्टोरिङ एल्गोरिदम किन चाहियो अरे, रिस्टोर जति बेला नि रिस्टोर भएको भई भएको भई भएको भई भयो, टाइम भयो, फ्लेक्जिबल भएन भनेर चाहियो। अनि फास्टेस्ट गराउनु पऱ्यो भने रिस्टोर नगरिकन गर्नेवाला एल्गोरिदम बनाऊँ भनेर यो नन रिस्टोरिङ एल्गोरिदम बनाएँ। अब के हुन्छ भन्दाखेरि लेफ्ट सिफ्ट गर्नै पऱ्यो। लेफ्ट सिफ्ट सबैभन्दा हेर है, लेफ्ट सिफ्टमा झुक्किन्छौँ है हामी। 1 1 1 लेफ्ट सिफ्ट यो भयो, 0 कता गयो, 0 यहाँ गयो, 0 0 0। अब के हुन्छ, सब्ट्र्याक्ट त गर्नै छ। सब्ट्र्याक्ट भनेको ए माइनस यम हो नि त, ए माइनस यम, यम यम भनेको त यो, मैले माइनस भनेको के भनेको थिएँ, माइनस भनेको माइनस भन्ने हुन्न, कम्प्लिमेन्टलाई जोड्ने भनेको थिएँ नि। ए भनेको एकुमुलेटर, एकुमुलेटरसित के जोड्ने, एकुमुलेटरसित यो जोड्ने, के जोड्ने, यम जोड्ने, यमको कम्प्लिमेन्ट जोड्ने। माइनस भनेको कम्प्लिमेन्ट भनेको 1 1 0 1। मैले यता लेखेर राखेको छु, यहाँबाट हेरिरहेको छु है मैले, यसरी यहाँ हेर्नुपर्छ, यहाँ बनाएर लेख्नुपर्छ टक्क। अब यहाँ 1 0 1 1 1 भनेको अब यो कौन हो, यो कौन नम्बर आयो एन्सर, एन्सर भनेको नेगेटिभ आयो। कसरी थाहा भयो, एमएसबी बिटमा 1 छ, 1 भनेको नेगेटिभ, यो मैले सबै भनिसकेँ। नेगेटिभ नम्बर आएपछि, नेगेटिभ नम्बर आएपछि अनसक्सेसफुल हुन्छ, बुझ्यो? अनसक्सेसफुल, रिस्टोरिङ नन रिस्टोरिङमा सबैमा त्यस्तै अनसक्सेसफुल हुन्छ। अनसक्सेसफुल भएपछि के हुन्छ, यो यहाँ जति छ 1 छ भने यहाँ कति हुन्छ, 0 हुन्छ कम्प्लिमेन्ट ठ्याक। अब यहाँ त्यसमा रिस्टोरिङ एल्गोरिदममा के गरेको थियौँ, रिस्टोर गरेको थियौँ। अब यहाँ के गर्छौँ, रिस्टोर गर्दैनौँ हामीले, नेक्स्ट स्टेपमा एड गर भन्छौँ क्या हामीले, एड गर भन्छौँ, रिस्टोर गर्दैनौँ क्या। अब हामीले त्यसमा रिस्टोर भयो भनेर पो हामीले टेन्सन भयो। अब यहाँ हेरौँ है, लेफ्ट सिफ्ट गर्ने, लेफ्ट सिफ्ट, यसलाई लेफ्ट सिफ्ट गर्दा के हुन्छ, यहाँ ड्यास हुने, यो 0 यहाँ आउने भयो, यहाँ 1 आउने भयो। भन्नु त हजुरले पनि भन्नु, 1 आयो, 1 यता आयो, 1 यता आयो, फेरि 1 यता आयो, अब 0 यता आयो, 1 यता गयो, 1 बाहिर निक्ल्यो, त्यो मतलब छैन हामीले। अब के भन्छ, सब्ट्र्याक्ट गर्ने हो नि त, खास त हामीले सब्ट्र्याक्ट गर्ने हो, तर यहाँ नेगेटिभ आएको कारणले एड गर्नुपर्छ क्या हामीले। एड के गर्ने, A plus M, A plus M add भनेको त A plus M, A plus M भनेको यो हो। सब्ट्र्याक्ट भन्दा पो, सब्ट्र्याक्ट भनेको के हो, कम्प्लिमेन्टसँग जोड भनेको। ए प्लस यम भनेको त डाइरेक्ट भनिरह नि त, ए प्लस यम हो। यसलाई ल्याएर जोड्ने, टक्क ल्याएर 0 0 0 0 1 1। हामीलाई के फाइदा हो भन्दाखेरि एन्सरै थाहा हुन्छ क्या हामीलाई, मिल्यो मिलेन चेक हुन्छ नि त। 1 1 भनेको के हुन्छ, 0 1 1 भनेको 1, 1 यता आयो, 1 यता आयो। यो के भयो, यो के भयो, नेगेटिभ नम्बर। कसरी एमएसबीमा हेरेर 1 आयो भने नेगेटिभ नम्बर, नेगेटिभ भनेको अनसक्सेसफुल भयो, अनसक्सेसफुल, अनसक्सेस भयो। अनसक्सेस भयो भने 1 0 यहाँनिर के आयो, यसको भ्यालु यहाँनिर भ्याकेन्ट स्पेसमा के हुन्छ, 1 आयो भनेपछि 0, ठ्याक्कै यसको कम्प्लिमेन्ट। अब यहाँ के हुन्छ, नेक्स्ट स्टेपमा के गर्ने अरे, नेक्स्टमा एड गर भन्ने, एड गर भन्ने टक्क के थिचिदिने। दुईवटा स्टेप भइसक्यो। कतिवटा स्टेपमा भ्याइन्छ? एउटा, दुईवटा, तिनवटा, चारवटा स्टेप। अब यहाँ स्टेप गराएर 1, 2, 3, 4 गरे पनि हुन्छ, नत्र साइकल गराएर 4, 3, 2, 1, 1 हुँदा भ्याइन्छ भनेर गरे पनि हुन्छ। एलएस, एलएस सिग्निफिकेन्ट। अब एलएस भने लेफ्ट सिफ्ट, यहाँ भ्याकेन्ट स्पेस जिरो कता गयो? जिरो, यो सुरुको जिरो यहाँ आयो, अर्को जिरो यहाँ आयो। लेफ्ट सिफ्ट भनेको लेफ्ट हाततिर लग भनेको क्या। वान आयो, 1 1 जिरोमा जिरो। लेफ्ट सिफ्टमा झुकिन्छ है, लास्टै झुकिन्छ, बिग्रिन्छ भने त। लेफ्ट सिफ्ट के गर्न एड भनिरह, खास त हामीले गर्ने भनेको सब्ट्र्याक्ट हो नि त डिभिजनमा त। त्यहाँ मैले भनेँ नि त डेसिमलमा कसरी एड। एड भनेको त यो, योसित यो, यसको ए प्लस एम भनेको त यो भयो नि त। 0 0 1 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 भनेको जिरो, वान वान भनेको जिरो, वान आयो 0, 1 1 0, 1 1 0, 1। बाहिर गएको क्यारीलाई डिस्कार्ड गरिन्छ हामीले, बुझ्नुभयो? क्यारीलाई डिस्कार्ड। यो भनेको के आयो? यो भनेको पोजिटिभ आयो। कसरी थाहा पायो? एमएसबीमा जिरो छ। एमएसबीमा जिरो भनेको पोजिटिभ हुन, पोजिटिभ भनेको सक्सेस, सक्सेस, सक्सेस भनेपछि 1 0 0। यहाँ के राख्ने भयो? यहाँ एमएसबीमा जे आयो, जिरो आयो भने वान राखिन्छ है। अनि त्यसपछि यो स्टेप सक्यो। के लेख्न परेन यसमा? नेक्स्ट, नेक्स्ट एड भनेर लेख्न परेन क्या, किनभने यहाँ पोजिटिभ आयो नि त। जस्तै पोजिटिभ आउँदा रिस्टोरिङमा के हुन्छ? पोजिटिभ आउँदा हामीले रिस्टोर गर्नु पर्थेन नि त। त्यस्तै हो, तिनवटा स्टेप भइसक्यो। एलएस लेफ्ट सिफ्ट, यहाँ ड्यास भ्याकेन्ट स्पेस, अनि त्यसपछि वान यता आयो, दुईवटा जिरो यता आयो, वान यता आयो, जिरो, दुईवटा जिरो यता आयो। अनि त्यसपछि एड, एड भने, एड भने यहाँ भने छैन नि त। नेक्स्ट स्टेप एड भने छैन, डिभिजनको रुलै सब्ट्र्याक्ट गर्ने हो नि त। सब्ट्र्याक्ट गर्नु, सब्ट्र्याक्ट भनेको A minus M, A minus M भनेको, ए माइनस एम भने एसित के भन्छ, यमको कम्प्लिमेन्टको प्लस गर भनेको, कम्प्लिमेन्ट प्लस गर भने। ए थ्रीको कम्प्लिमेन्ट भनेको यहाँ हेरिरहेको छु मैले अर्को उमा के भनेको, यो भनेको 1 1 0 1 0 1 1 1 subtract। अब यो के भयो? नेगेटिभ आयो। नेगेटिभ भनेपछि यो के हुन्छ? नेगेटिभ, नेगेटिभ भनेको अनसक्सेसफुल, अनसक्सेस, अनसक्सेस भएपछि यहाँ के हुन्छ? 0 0 1 0 0 आयो। अब यहाँ हेरौँ है, कतिवटा स्टेप भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा स्टेप भइसक्यो। चारवटा बिट छ हाम्रो त, स्टेप सकिसक्यो। अब नेक्स्ट एड गर्ने हो र? नेक्स्ट एड गर्ने हो? होइन, नेक्स्ट एड भनेर लेख्ने होइन। अब के भन्छ, लास्टमा एकचोटि लास्ट स्टेपमा यदि नेगेटिभ आयो भने, लास्ट स्टेपमा यदि नेगेटिभ आयो भने, नेगेटिभ आएन भने त कुरै सक्यो, भ्याइयो, त्यहीँ एन्सर आइसक्यो। रिस्टोर गरिदिने। यदि नेगेटिभ आयो भने रिस्टोर गरिदिने। रिस्टोर भनेको एड गर्नुभन्दा पहिला के थियो हो, त्यही ल्याएर राखिदिने, 0 0 0 1। अनि यो त जस्ताको त्यस्तै, यसमा केही भएन, 1 0। अब यो हेरौँ है, यो भनेको के हुन्छ? क्युसियन्ट। क्युसियन्ट हो? होइन, एकुमुलेटरमा भएको रिमाइन्डर हो, रिमाइन्डर। यो भनेको के हुन्छ? क्युसियन्ट। क्युसियन्ट कतिवटा स्टेपमा भ्याइन्छ, के गर्ने भन्ने त बुझ्नुभयो नि। नत्र यतातिर काउन्ट भनेर लेख्दै पनि हुन्छ। काउन्ट, काउन्ट, पहिलो काउन्ट भनेको फोर, फोर लेख्ने। कतिवटा बिट छ त्यतिवटा काउन्ट हुन्छ पहिला सुरुमा। फोर वान, ए फोर, अरे फोर वान, अरे के बोल्छु म, 3 2 1 1 1 भयो भने भ्याइयो भनेर बुझ्ने, भ्याइयो भनेर बुझ्ने। अब के भन्छ? रिमाइन्डर, रिमाइन्डरलाई हेर्ने। Remainder is equal to 0 0 0 1 भनेको के हो? के हो वान? यो भनेको बाइनरी, यो डेसिमलमा के हुन्छ? डेसिमलमा के हुन्छ? वान हुन्छ। रिमाइन्डर वान हो। Three divided A seven divided by three गर्दा वान हो। सेभेन डिभाइडेड बाई थ्री गर्दा वान हो, हो वानै त हो नि। क्युसेन्ट, क्युसेन्ट, क्युसेन्ट 0 0 1 0को यो भनेको के हो? यो भनेको के हुन्छ? टू। टू भनेपछि के हुन्छ? Seven divided by three two हो। क्युसेन्ट, क्युसेन्ट टू हो, हो त। हो भने एन्सर मिल्यो, तिम्रो एन्सर, तपाईँको एन्सर मिल्यो। मिल्यो भने चाहिँ भयो। यति ठ्याक्क गर्ने। के गर्ने? रिस्टोर गर्नु परेन। यो के भने फास्ट हुन्छ। अनि के हो भन्दाखेरि यो यति पोजिटिभहरू नम्बरलाई मात्र गर्न सकिन्छ है, नन रिस्टोरिङ एल्गोरिदम। अनि रिस्टोर एल्गोरिदम के भन्छ? नेगेटिभ नम्बरहरूलाई मात्रै, नेगेटिभ नम्बरहरूलाई पनि गर्न सकिन्छ, पनि गर्न सकिन्छ के रिस्टोर एल्गोरिदम। जस्तै त्यसलाई के भन्छ? साइन नम्बर अनि त्यसो यो चाहिँ यति, योभन्दा बाहिर क्वेसन आउन्न क्या रिस्टोरिङमा, नन रिस्टोरिङमा न। अब रिस्टोरिङमा चाहिँ नेगेटिभवाला आयो भने त्यो पहिलाको एल्गोरिदमले काम गर्, अर्को एल्गोरिदम पढ्नुपर्छ। त्यो चाहिँ आउन्न होला, 95% आउन्न जस्तो लाग्छ मलाई। आजलाई यति। अझै एउटा कुरा के भन्नु मन लाग्यो भन्दा के भन्छ, जस्तै 1 1 1 1 आयो भने के हो यो? 1 1 भनेको पोजिटिभ हो कि नेगेटिभ नम्बर? यो साइनवाला कुरा गरिरहेको है मैले, पोजिटिभ हो कि नेगेटिभ नम्बर कसरी थाहा पाउने? एमएसबीमा 1 छ, 1 छ भने नेगेटिभ नम्बर हो। नेगेटिभ नम्बरलाई अब भन्नु त यसरी यसको डेसिमल कति हुन्छ? डेसिमल यसरी थाहा हुन्न हामीलाई। भन्नु त भने नि कसैले भन्नै सक्दैन, किन जे पाइ त्यसले भन्न कोसिस गर्यो भने, यत्तिकै भन्न कोसिस गर्यो भने त्यसलाई साइन नम्बरको बारेमा थाहा छैन भन्नु। के हो भन्दाखेरि जब नेगेटिभ नम्बर आउँछ नि त्यसको डेसिमल हामीलाई निकाल्नु छ भने नि पहिला सुरुमा त्यसलाई सेकेन्ड कम्प्लिमेन्ट गर्नुपर्छ। सेकेन्ड कम्प्लिमेन्ट भनेको के हो? 1 भनेको 1, सेकेन्ड कम्प्लिमेन्ट गर्ने कसरी हो त्यो हेर्नु है। 0 0 यो भनेको के हुन्छ? 1 हैछ, माइनस वानको भ्यालु हैछ। यो भनेको त माइनस वान हैछ नि त, बुझ्नुभयो? माइनस वान हैछ। अब भनौँ कि 1 0 0 1 0 0 1 0 0 भनेको कति हो त? 1 0 0 भनेको कति हो? यो भनेको के हुन्छ? यो के हो? यो के हो? कौन नम्बर हो? नेगेटिभ नम्बर हो। कसरी थाहा भयो? एमएसबीमा 1 छ, एमएसबीमा 1 छ, नेगेटिभ नम्बर। यसलाई के गर्ने, केमा कन्भर्ट गर्ने, कसरी थाहा हुन्छ यो केमा कन्भर्ट गर्ने? सेकेन्ड्स कम्प्लिमेन्ट 0, ए होइन, सेकेन्ड कम्प्लिमेन्ट 0 0 1 हुने भयो, 0 0 1 हुने। सेकेन्ड्स कम्प्लिमेन्टमा कन्भर्ट गर्दा 0 0 1 हुने। यो भनेको के हो? 1 2 4, यो भनेको माइनस फोर रहेछ, बुझ्नुभयो? यो माइनस फोर रहेछ, माइनस फोरको रहेछ यो बाइनरी, बुझ्नुभयो? यसरी थाहा हुन्छ। अब जस्तै एमा तपाईँले रिमाइन्डरमा यो 1 0 0 आयो भने अनि यसलाई तपाईँले यत्तिकै ऱ्यान्डमली यो कौन नम्बर हो भन्ने थाहा भयो। जस्तै रिमाइन्डरमा मानौँ तपाईँको 1 0 0 1 आयो भने के हुन्छ? यो भनेको के हुन्छ? अब तपाईँले यो यत्तिकै क्यालकुलेट गर्नु खोज्नुहुन्छ, कति आउँछ एन्सर? 2, ए होइन 1, यत्तिकै डाइरेक्ट गर्न खोज्नु भने 1 2 4 8 भने 9 9 आउँछ। 9, ए रिमाइन्डर त 9 आयो, 9 त एन्सरै होइन भन्ने हुन्छ नि त। तर नेगेटिभ नम्बर आउने बित्तिकै के गर्ने अरे? नेगेटिभ नम्बर आउने बित्तिकै यसलाई सेकेन्ड्स कम्प्लिमेन्टमा कन्भर्ट गरेर बल्ल त्यसको भ्यालु थाहा हुन्छ क्या हामीलाई। कति हो यसको भ्यालु? 1 1 1 0 भनेपछि यो माइनस सेभेनको के हुन्छ? माइनस सेभेनको के हो यो? माइनस सेभेन, माइनस सेभेनको कम्प्लिमेन्ट रहेछ, ए माइनस सेभेनको बाइनरी भ्यालु रहेछ के यो त, बुझ्यो? बुझ्नुभयो? यति हो, धेरै गन्जागोल पनि छैन। रिस्टोरिङ नन रिस्टोरिङ यही हो। धेरै मिनटको भिडियो पनि भएन, छ्याक्कै हेरेर बुझ्नु भयो, योभन्दा धेरै केही पनि हुन्न। अब काउन्ट यदि टाइम रह्यो भने यो रिस्टोरिङ एल्गोरिदममा मैले negative 7 divided by 3, negative 7 divided by negative 3 यसको पनि गरिदिउँला है। तर यो टेन्सन नलिनु, I think है, I think numerical आयो भने योबाट आउँदै आउन्न, योबाट आउँदै आउन्न, I think है, I think मलाई त्यस्तो लाग्छ। अब हामीले एक अब अर्को भिडियो म माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा बनाउँछु। अब हेरौँ कस्तो हुन्छ।